त्यहाँ पिन ड्रप साइलेन्स छ कि अहिले ओलीजीले पनि बोल्न छाड्नु भएको थियो, 2-3 दिन त बोल्दै बोल्नु भएन। यो आजको कुरा हो कि हिजोको कुरा हो मलाई थाहा छैन यो कुरा हेर्नुहोस्। तर उहाँले अहिले कम बोल्न थालिसक्नुभयो। अब उहाँ चाल चल्नका लागि तयारी गर्दै हुनुहुन्छ। आफ्नो तयारीमा के हुनुहुन्छ भने अब म कुनै पनि बेला म अपदस्थ हुन सक्छु, म हट्न सक्छु भन्ने कुरामा ओलीजी चाहिँ ढुक्क हुनुहुन्छ।
त्यस कारणले यो अभिव्यक्ति दिनुभयो।
हो, अब उग्र रूप लिन्छ हेर्नुहोस्। अब भ्रष्टाचार विरोधी आन्दोलनले अब उग्र रूप लिन्छ हेर्नुहोस्। र योसँग सरकार अहिले डराएर सरकारले एभरेस्ट होटलमा जुन राखेको थियो नि निषेधित क्षेत्र भनेर त्योभन्दा अगाडि बढ्न नदिने भनेर त्यसलाई बिजुली बजारमा पुर्याएको छ।
निषेधित क्षेत्र बढाउँदैछ सरकारले।
हो, बढाउँदैछ।
पहिले पनि अधिकांश ठाउँमा निषेधित क्षेत्र घोषणा गरिएको थियो।
र 60-70 जना प्रदर्शनकारीका विरुद्धमा चाहिँ 6-7 हजार प्रहरी चाहिँ अहिले उतारिराखेको सरकार अत्तालिसकेको छ। र सरकारभित्र के छ भन्दा फेरि पनि सत्ता हत्याउने प्रयत्नहरू भइराखेको छ। त्यो केपी ओलीले हत्याउने कि प्रचण्डले ढोक्सा थापी नै राखेका छन्। प्रचण्डले शेरबहादुरको काङ्ग्रेसको किन विरोध गरिराखेका छन्? फाल्न त काङ्ग्रेसकै कारण फालिएका हुन् नि त शेरबहादुर। केपी ओली राजनीतिमा असफल खेलाडी बन्ने भए। अब असफल खेलाडी बन्ने भएपछि त्यसले अर्कालाई दुनियाँलाई देखाउँदा होपलेस जस्तो भएर देखाउँछ अरे के। अब यसमा के छ भने सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने सन्देश त प्रभाव हो र ओलीले विश्वास गुमाइसके। प्रमाण भए त एक लाइन काफी छ नि त, उहाँको संलग्नता देखाउनु त। रविजीले जुन कुरा भन्नुभयो नि गगन थापालाई भाउचर ल्याऊ भनेर भन्नुभएको छ नि, त्यस कारण हामी गगन थापा हेर्नुहोस् है, गगन थापा भनेको सांसद मात्र होइन
भनेपछि काङ्ग्रेस जिल्लिएकै हो यो मामलामा।
हो, नेपाली काङ्ग्रेसको महामन्त्रीले झुट्टा मुद्दा उठाएका हुन् भने नेपाली काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्छ।
सहकारी घोटाला, ठगी आदि प्रकरणमा उनीमाथि जुन खालको आरोप नेपाली काङ्ग्रेसले विगतमा लगायो, सदनमा जसरी उनी विरुद्ध कुरा उठ्यो, जसरी छानबिन समिति नै संसदीय समिति नै बन्न बाध्य हुनुपर्ने स्थिति तयार भयो, त्यस पछाडि रविले बयान दिए, समितिमा गएर समितिले बयान पनि लियो। तर यसमा रविकै पल्ला भारी, काङ्ग्रेस पुगेन प्रमाण, खोइ ल्याऊ न त समात कारवाही गर आदि इत्यादिका प्रश्नहरू चुनौतीपूर्ण ढङ्गले फेरि पनि रविले प्रस्तुत भएको देखियो। काङ्ग्रेस जिल्लियो, रविकै पल्ला भारी भन्ने समाचार माध्यमहरूमा, सञ्चार माध्यमहरूमा समाचारहरू पनि देखियो। बताउनुहोस् त, यो रविले दिएको बयानलाई तपाईँले कसरी हेर्नुभयो र सहकारी घोटालामा रविबारे जसरी अनुसन्धान हुँदैछ यो कस्तो रूपमा अगाडि बढेको देख्नुहुन्छ?
यो हेर्नुहोस्, सहकारी घोटाला चाहिँ के हो भन्दाखेरि दलहरूले नयाँ दललाई इन्ट्री दिन नखोज्या हो, निषेध गर्न खोज्या हो। रविजीलाई त अगाडि पनि एउटा षड्यन्त्र भयो नि त, त्यो नागरिकता लिएर चुनाव लड्न पाउने, चुनाव जित्न पाउने, चुनाव घोषणा हुने अनि गृहमन्त्री भइसकेपछि मुद्दा हराएर फेरि चुनाव लड भनेर भन्ने भनेपछि त्यो त षड्यन्त्र भयो नि। र फेरि हामी एउटा मूल मान्यतामा के छौँ भने एकपल्टको नेपाली सधैँको नेपाली गरोस्
षड्यन्त्र भएको होइन, उनले दोहोरो नागरिकता, दोहोरो पासपोर्ट प्रयोग गरेको हो।
होइन। अब त्यो हो भने त पहिले चुनाव चाहिँ रोकिनु पर्थ्यो नि त, पहिले चुनाव लड्न नदिएर रविजीलाई चाहिँ जेलको यात्रा गराउनु पर्थ्यो नि त, किन नागरिकता केसमा त थुनामा राखेर कारवाही गर्नुपर्छ, त्यो त फौजदारी अभियोग हो, तर त्योमा कारवाही भएन। र अब यो सहकारीको मामला के छ भन्दा सहकारीमा ठुला दलका पनि थुप्रै व्यक्तिहरू चाहिँ थुप्रै नेताहरू त्यहाँ संलग्न छन्। त्यसकारण त रविजीले अगाडि संसदमा पनि दाडेर भन्नुभएको थियो, प्रमाण छ भने मलाई जेल हाल भनेर संसदको रोस्टममा उभिएर निवर्तमान गृहमन्त्री रविजीले बोल्नु भएको। र हामीले त्यस बेलामा के भनेका थियौँ भने रविजीलाई भित्र हाल्न सक्ने अवस्था हो भने रविजीको नाम राखेर छानबिन समिति बनाउनुहुन्न है, त्यो चाहिँ गलत मुद्दा उठाए नेपाली काङ्ग्रेसले हामीले भनेका थियौँ। र नेपाली काङ्ग्रेस ब्याक भयो, सडकमा गयो, आन्दोलन गर्छु तिम्रा विरुद्धमा भनेर भन्यो, तर नागरिकहरूले नेपाली काङ्ग्रेसलाई स्वीकार गरेनन्। यसको मतलब के भन्दा अब संसदभित्रै नेकपा एमालेसँग मिलेर अब इज्जत जोगाउनु पर्छ भनेर फेरि भ्रष्टाचारका फाइलहरू हेर्नुहोस् है, प्रचण्ड र रविजीले त भन्नुभएको छ, हामीले भ्रष्टाचारका फाइलहरू खोल्न थालेपछि नेपाली काङ्ग्रेस र नेकपा एमालेका ठुला नेता डराएर मध्यरातमा सम्झौता गरे। यो माफियाहरू र तस्करहरूको र बिचौलियाले बनाएको सरकार हो भने त निवर्तमान प्रधानमन्त्री प्रचण्डले भनिराख्नु भएको छ नि। मैले त उहाँले सुनेको शब्दहरू मैले दोहोऱ्याइराखेको छु, उहाँले बोलेका शब्दहरू मैले दोहोऱ्याइराखेको छु। र विकासका मामलामा हेर्नुहोस् है, विकासका बारेमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले जिम्मा के लिनुपर्छ भने नि उहाँहरूले एउटा पानी खुवाउन सक्नु भएन कि हेर्नुहोस् त। र अहिले हेर्नुहोस् है, नेकपा एमालेका प्रभावशाली नेता ईश्वर पोखरेलले के भनिराख्नु भएको छ भने मेलम्चीको चयन गलत भए मेलम्चीको पानी आउन सक्दैन भनेर बोलिसक्नुभयो। अब उद्घाटन गर्न कोही जानेवाला छैन, कुनै प्रधानमन्त्री जानेवाला छैन हेर्नुहोस्। तर प्रधानमन्त्री कोही बाँकी छैन, राष्ट्रपति कोही बाँकी छैन हेर्नुहोस्, धाराको टुटी खोल्या छ, सिंहदरबारभित्रै टुटी खोल्या छ, तर खोइ मेलम्ची कहाँ छ?
समृद्धि र विकासको डङ्का पिट्ने, 80% बजेट चाहिँ साधारण खर्चमा खर्च गर्ने हेर्नुहोस् है प्रदेश धान्नलाई, र सङ्घीयताको काम छैन, 20 जना 25 जनाको सरकार बनाउने कामै छैन, अब जनताले फाल्छन् भनेर त युवा नेता खिमलाल भट्टराईजी नेकपा एमालेका प्रभावशाली नेता हुन्, युवा नेता, विद्यार्थी नेता हुन्, उनले बोलिसके नि भन्दा त्यसै बोल्या त छैन नि। र नेपाली काङ्ग्रेसभित्र र नेकपा एमालेभित्र पनि के छ भने अब हामी सङ्घीयता राखेर 82सम्म जान सक्दैनौँ भन्ने ठहर र ठम्मिया चाहिँ केपी ओलीजीलाई पनि छ। र अब केपी ओलीजी महिलालाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर फेरि आश्वस्त पार्दै र केपी ओलीजीले फेरि पनि भ्याउनु भयो भने फेरि मध्यावधिको घोषणा हुन सक्छ या राष्ट्रपति शासन पनि लाग्न सक्छ। अहिले दुईटै सम्भावनाका खेलहरू बाँकी छन्। र केपी ओली चाहिँ कस्तो भन्दाखेरि अहिले चाहिँ केपी ओलीजी नबोलिकन कम बोलेर गोल हान्ने नेताका रूपमा पर्नु भएको छ।
छैन, मैले तपाईँलाई रवि लामिछानेको विषय सोधेँ, तपाईँ केपी ओली बाटोमा पुग्नुभयो क्या फेरि। रविको अध्ययन अनुसन्धान जुन बयान छ यसमा रविले जुन चुनौती दिए, के रवि संलग्न छैनन् त, के रविका प्रमाण होइनन् छैनन् त, रवि निर्दोष छन् त भन्ने खालको एउटा प्रश्न उठेको छ भने त्यस्तो आफै प्रबन्ध निर्देशक भएको रवि लामिछानेले यस्तो भन्ने आँट कसरी गर्छन् भन्ने खालको प्रश्न पनि छ।
होइन, अब होइन, हो
र सबै आरोप जीबीमाथि लगाइएको छ, जीबी पक्राउ पर्ने स्थिति पनि छैन। भनेपछि यो रविमाथि उठेको जुन प्रश्न छ, यो प्रश्नमा उनले जसरी बयान दिए त्यस पछाडि उनीमाथिको अनुसन्धानको स्वरूप चाहिँ कता जाने देख्नुहुन्छ भनेर मैले तपाईँलाई यो सोधेको।
होइन, अब यो के छ भने हामीले के भन्यौँ भने अहिलेसम्मका अनुसन्धानहरू के देखियो भने फाइल खोल्ने, छोपछाप गर्ने, रविजीले जस्तो कान्तिपुरको फौजदारी अभियोग भनेर चलाउनु भयो नि मुद्दा थुनामा राख्नुपर्छ भनेर त्यही न्यायाधीशले भन्यो। र त्यही न्यायाधीशले के भन्यो भन्दाखेरि जहाज चढाएर पठाएको हेर्नुहोस्, थुनामा राख्न पर्दैन भनिदियो। त्यही प्रहरीले लगेर फेरि ससम्मान छाड्यो के। अगाडि महराको केसमा पनि त्यही भयो हेर्नुहोस्, महरालाई उडाएर लिएर आइयो के भैरहवाबाट, वा भाग्न लाग्नु भएको थियो भन्ने जस्तो गराइयो।
त्यसको मतलब दलका नेताहरू पनि संलग्न छन्, रविलाई केही पनि हुँदैन भन्ने।
हो, भन्सारको फाइल चाहिँ यो सरकार र यो व्यवस्था रहेसम्म खुल्छ जस्तो हामीलाई लाग्दैन। र रविजीको चाहिँ के छ भन्दा उहाँ त्यो विवाद उठिसकेपछि गृहमन्त्री भइसक्नु भयो के, अब प्रमाणहरू नष्ट भएका पनि हुन सक्छन्, त्यो सम्भावना त देखियो। र आश्वस्त भएर के अहिलेको कानुनी लुप होलको चाहिँ अध्ययन गरिसक्नु भयो नि अब रविजीले। रविजीलाई के छ भन्दाखेरि मलाई मुद्दा चलाउन यो सरकारले सक्दैन भन्ने कुरामा उहाँ आश्वस्त हुनुहुन्छ। तब त उहाँले अहिले बयान दिन जाँदा पनि उहाँले के भन्नुभयो भने मेरा विरुद्धमा प्रमाण छ भन्नुहुन्थ्यो। आज 106 दिन भइसक्यो, खै त्यो प्रमाण भन्नुभयो। र यस्तो पनि हुन्छ हेर्नुहोस् त, संसदीय समितिले छानबिन गरेको छ, उनै निवर्तमान चाहिँ नि गृहमन्त्री हुन्, राति 1 बजेसम्म बयान लिएर के गर्न खोज्या के हो? यो देश हचाइ होइन, जग हचाइ होइन। 5 बजे रोकेर फेरि भोलिपल्ट बोलाउन सकिन्थ्यो नि त। 3:30 बजेबाट सुरु गरियो, राति 1 बजेसम्म के के गरियो भन्दाखेरि यो चाहिँ के हो भन्दा फेरि एउटा सम्झौता भयो के, त्यसलाई फेरि अब छोपछाप गरेर नागरिकलाई चाहिँ कारवाही गरेर रविलाई पनि हामीले छोडेनौँ है भन्ने। र रविजीले पछि के छ भने नागरिकलाई मैले त बयान दिएकै हो त 1 बजीसम्म, मैले केही बदमासी गरेको त खुल्थ्यो नि भनिसकेपछि अब सहकारी सम्बन्धी कुनै काण्डहरूका फाइल खुल्छन् र सहकारीका पीडितले न्याय पाउँछन् भनेर हामीले भन्दाखेरि हाम्रा बोलीहरू गलत हुन सक्छन्। त्यसकारण सहकारी जुन पीडितहरू छन् नि, अब उनीहरूले एउटा जुन विद्रोहलाई बोकेर हिँडिराखेका छन् नि, जो वित्तीय संस्थाबाट आक्रान्त छन्, सहकारीमा जसले बचत डुबाएको छ। अस्ति भर्खर एकजना मानिस हेर्नुहोस् है, उहाँको थुप्रै रकम थियो, तर उहाँ मर्ने बेलामा 5 लाख नभएर उहाँ मर्नुभयो नि, उपचार नपाएर। यी काठमाडौँकै नेवार मर्नुभएको र नेवारी साथीहरूले त्यो मुद्दा पनि अब उठाउँछु भनिराख्नु भएको छ। र यो सहकारी पीडितहरूको आन्दोलनले अब उग्र रूप लिन्छ हेर्नुहोस्, अब भ्रष्टाचार विरोधी आन्दोलनले अब उग्र रूप लिन्छ हेर्नुहोस्। र योसँग सरकार अहिले डराएर सरकारले एभरेस्ट होटलमा जुन राखेको थियो नि निषेधित क्षेत्र भनेर, त्योभन्दा अगाडि बढ्न नदिने भनेर त्यसलाई बिजुली बजारमा पुर्याएको छ।
निषेधित क्षेत्र बढाउँदैछ सरकारले, पहिले पनि अधिकांश ठाउँमा निषेधित क्षेत्र घोषणा गरिएको थियो।
हो, बढाउँदैछ। र 60-70 जना प्रदर्शनकारीका विरुद्धमा चाहिँ 6-7 हजार प्रहरी चाहिँ अहिले उतारिराखेको सरकार अत्तालिसकेको छ। र सरकारभित्र के छ भन्दा फेरि पनि सत्ता हत्याउने प्रयत्नहरू भइराखेको छ। त्यो केपी ओलीले हत्याउने कि प्रचण्डले ढोक्सा थापी नै राखेका छन्? प्रचण्डले शेरबहादुरको काङ्ग्रेसको किन विरोध गरिराखेका छन्? फाल्न त काङ्ग्रेसकै कारण फालिएका हुन् नि त शेरबहादुर, के अरे प्रचण्ड। तर प्रचण्डलाई पनि के आशावादी छ भने अस्ति जुन टिआरसीको विधेयक पास गरिएको छ, यसले चाहिँ यी तिनवटा नेताहरू हेर्नुहोस् है चाहिँदा,
अब टाउकामाथिको तरवार हटो, म मुक्त भएँ भन्दैछन् प्रचण्ड।
ओ म मुक्त भएँ, म मेरो चाहिँ युद्ध चाहिँ सफल भयो, जनयुद्ध चाहिँ सफल भयो, जनयुद्धका मान्छेलाई जनयुद्धको विषयमा कारवाही हुँदैन भनेर उहाँ फेरि आश्वस्त हुनुभएको छ। र उहाँले के भन्नुभएको छ भने 64 सालमा हामीलाई मत दिने मतदाताको खोजी गरौँ भन्नुभयो, बल्ल सम्झनु भयो। हेर्नु, अब फेरि सत्तामा पुग्नु भएपछि सायद जनयुद्धका अयोग्य लडाकुहरूलाई उहाँले खोजी गर्नुहोला, सम्झनु होला, म फेरि त्यो पङ्क्तिमा जाँदै थिएँ, मलाई फेरि प्रधानमन्त्री बनाऊ भन्नु होला। भन्दा यहाँ के देखियो भन्दाखेरि यहाँ एउटा नौटङ्की भइराखेको छ र विकास बजेटहरू सबै लुटपाट गर्ने मुलुकसहित के फेरि पनि माफिया न्याय कसरी नपाउने, न्यायालयलाई ध्वस्त पारिदिने।
लुटपाट गर्ने, न्याय कसैले नपाउने, सहकारी पीडितले न्याय नपाउने, भ्रष्टाचारीलाई कारवाही नहुने।
हेर्नु त अब बिजुलीको पैसा हेर्नुहोस् है, अहिले पनि प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर के भनिराख्नु भएको छ भने उद्योग चलेपछि बिजुलीको पैसा तिर्ने हो भनिराख्नु भएको छ। त्यसमा त बन्द उद्योगहरू थुप्रै उद्योगीहरू अहिले चाहिँ अक्रान्त भएका छन्। राजस्व मिना गर्दै भयो नि त, सक्छ सरकारले राजस्व मिना गर्न? थुप्रै नेपालीहरूले झन्डै 1,80,000 उपभोक्ताले अहिले पनि बिजुलीको लाइन काटिएको अवस्थामा छ, अन्धकारमा हुनुहुन्छ। उहाँहरूको पनि त मिना गरिदिएर जोडिदियो भयो नि त, उहाँहरूसँग पनि त छैन, भएपछि लिए भयो। त्यो गर्न सक्छ त सरकार भन्दा सरकारसँग अहिले के छ भने केही पनि छैन के। सरकार चौबाटोमा उभिएको एउटा पागल हुन्छ नि, उसको गन्तव्य कता भन्दा कता हो कता भन्ने हुन्छ नि। अहिले सरकार ठ्याक्कै त्यही छ र हामीले यही बेलालाई हामीले के भनिराखेका छौँ भने हामी परिवर्तनको सङ्घारमा छौँ र देशले परिवर्तन दिन सकेन, देशले नेपाली जनताका इच्छा आकाङ्क्षाहरूलाई सम्बोधन गर्न सकेन भने एउटा ठुलो द्वन्द्व, एउटा ठुलो विद्रोह चाहिँ यो देशमा जन्मिँदैछ। त्यसकारण हामीले के चाहिराखेको हो भने फेरि पनि कसैले कसैलाई निषेध नगरौँ, सबै एक ठाउँमा आउँ र देश बोलौँ, एउटा राष्ट्रिय सहमति बनाउँ त, त्यसको अगुवाई गर्नुहोस् न त भनेर हामीले केपी ओलीजीलाई भनिराखेको हो। तर अहिले केपी ओलीजी किन कर्तव्य विमूढ भइराख्नु भएको छ हेर्नुहोस्, उहाँहरू डराइराख्नु भएको छ, उहाँहरू थुप्रै भ्रष्टाचारमा संलग्न जस्तो स्थिति अहिले देखिराखेको छ। र रविजीले चिच्याइ चिच्याइ ल मलाई जेल हाल, सुरु गर भ्रष्टाचारको छानबिन गर्न भनेर उहाँले कोतवाललाई डाँटिराख्नु भएको छ। अहिले कोतवाल भनेको त गृहमन्त्री होइन, गगन थापा होइन, अहिलेको सरकार होइन, डाँटिराख्नु भएको छ नि त। तर रविजीलाई किन कारवाही गर्न सकिराखेको छैन? किन राति 1 बजेसम्म बयान लिने के? प्रमाण भए त एक लाइन काफी छ नि त, उहाँको संलग्नता देखाउनु त। रविजीले जुन कुरा भन्नुभयो नि गगन थापालाई भाउचर ल्याऊ भनेर भन्नुभएको छ नि, त्यस कारण हामी गगन थापा हेर्नुहोस् है, गगन थापा भनेको सांसद मात्र होइन
भनेपछि काङ्ग्रेस जिल्लिएकै हो यो मामलामा।
हो, नेपाली काङ्ग्रेसको महामन्त्रीले झुट्टा मुद्दा उठाएका हुन् भने नेपाली काङ्ग्रेसले जनतासँग माफी माग्नुपर्छ रविको बारेमा। र रविजीको सवालमा पनि एउटा कुरा के छ भने उहाँले के भन्नुभएको थियो भने देशको सूचना बेच्नेहरू सांसदको हैसियतमा छन्, यहाँ प्रभावशाली सांसद छन् भन्नुभएको थियो। त्यो के हो? त्यो अब तपाईँहरू जस्ता लोकप्रिय मिडियाले अब रविजीलाई गएर सोध्नु पर्यो, तपाईँले गृहमन्त्री हुँदा सूचना बेच्ने सांसद भनेको को हो, खोल्नुहोस् भनेर भन्नु पर्यो। हेर्नुहोस्, होइन भने यहाँ तै चुप मै चुप काली काली मिलेर खाउँ हाले भन्ने जस्तो स्थिति भएको हुनाले अब देशमा विद्रोह आएर नेपाली जनताले अहिले परिवर्तन खोजेको हो र परिवर्तनको हामी सन्निकटमा छौँ। र अहिले सानो छिटपुट रूपमा विद्यार्थीहरू जुन भ्रष्टाचारको विरुद्धमा ओर्लेका छन् त्योसँग सरकार डराएर राति सुतेको ठाउँबाट हेर्नुहोस् है, सन्तोष राजावादीहरू 5-6 जना जुन राष्ट्रवादी योद्धाहरू छन् उनलाई समातेर थुनेको छ। हेर्नुहोस् के कारण हो भनेर पनि खोलेको छैन भनेर भन्दा सरकार अत्तालिसकेको स्थितिमा छ र यो व्यवस्था राति कुनै पनि बेला एउटा एसएमएसमा फालिन सक्छ, हाम्रो गठबन्धन एउटा एसएमएसमा टुट्न सक्छ भनेर र एक अर्काप्रति विश्वास हराएको र तिनटैका बिचमा जुनसुकै बेला नयाँ गठबन्धन बन्न सक्ने परिस्थिति चाहिँ उनीहरूको माझमा छ।
मलाई लाग्दछ अहिले नेपाली समाज जतातिर गइराखेको छ अथवा धेरै राम्रा कामहरू पनि भएका छन्, कतिपय कामहरू नहुन सकिराखेका कामहरू पनि छन्। ये के भए के भएनन् भन्ने बारेमा एउटा विमर्शको अवस्था सिर्जना हुँदै गइराखेको छ, छलफलको यो अवस्था सिर्जना हुँदै गइराखेको छ। सायद यो विमर्श र यो छलफलको बिचमा प्रदीप गिरीजीको उपस्थिति सबैले त्यो आवश्यकता बोध गरिराखेको छ, त्यो आवश्यकताको महसुस गरिराखेको छ भन्ने मलाई लाग्दछ। आज हामी यहाँ जे विमर्श भइराखेको छ, जति समस्याहरू हामीले समाधान गर्न सकिराखेका छैनौँ, जति मुलुकका आवश्यकताहरू पूर्ति हुन सकिराखेका छैनन् अपेक्षित ढङ्गले, त्यसको कारण के हो, त्यसको स्रोत के हो? सायद आज विमर्शको केन्द्र यही बन्न पुगिराखेको छ र विमर्शको केन्द्रीय विषयवस्तु यही बन्न पुगिराखेको छ। संविधान यो समस्याको स्रोत हो या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी त्यो समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हो। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारख हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकाङ्क्षाहरूभित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन। हामी खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा मुटुको अपरेसन गर्ने, हातको अपरेसन गर्नुपर्ने ठाउँमा टाउको अपरेसन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यसले समस्याको समाधान दिँदैन, त्यसले समस्यालाई अझ जटिल बनाउँदछ, अझ समस्या बल्झिएर आउने स्थिति सिर्जना हुन्छ। त्यसैले आज विमर्शको साँचो अर्थमा आवश्यकता छ, समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा, इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन, त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बिचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ, जसलाई भौतिक सुख सुविधाभन्दा ज्ञान र विवेकको भोग धेरै थियो। ज्ञान र विवेकप्रतिको आसक्ति भौतिक लाभ र भौतिक प्राप्तिभन्दा बढी थियो। सायद यही कारणले प्रदीप गिरीजी प्रदीप गिरीजी हुनुभयो। उहाँको खोजी आज नेपाली कङ्ग्रेसले त्यो रिक्तताको महसुस गरि नै रहेको होला, म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको यो रिक्तताको महसुस गरेको छ। मैले उहाँका एक दुईवटा कार्यक्रमहरूमा बडो सुन्ने गरेको थिएँ, बडो सुन्दर ढङ्गले उहाँले हामी यहाँ कसरी आइपुग्यौँ, हाम्रा जिम्मेवारीहरू के हुन्, हामी अगाडि बढ्नुपर्ने कसरी हो भन्ने बारेमा गरेको व्याख्यान अहिले पनि मलाई ताजा स्मरणमा आउँछ। उहाँले एउटा कुरा बडो सुन्दर ढङ्गले भन्नुभएको थियो, हामी अहिले जहाँ आइपुगेका छौँ प्रक्रियाबाट, एउटा मात्र इभोल्युसनरी प्रोसेसबाट मात्र हामी यहाँ आइपुगेका छैनौँ। कुनै बेला उहाँले व्याख्यानमा मैले सुनेको थिएँ र उहाँले राम्रोसँग मेरो आफ्नो अध्ययनमा पनि मैले यही कुरा महसुस पनि गर्छु कि कुनै बेला जति बेला नेपाल कुनै बेला मानव समाज कृषि प्रधान थियो, कृषि प्रधान अवस्थामा रहेका सामाजिक मूल्यहरूभित्र एउटा बलियो शासकको खोजी हुन्थ्यो, एउटा बलियो शासकको खोजीको क्रममा थुप्रै राजा महाराजाहरूको जन्म पनि भयो। तर जब औद्योगिकरणको विकास भयो, समाजमा औद्योगिक क्रान्ति अगाडि बढ्यो, औद्योगिक क्रान्तिको विकाससँगै अब समाज एउटा स्थितिमा चल्नुपर्ने स्थिति भयो, समाज जब एउटा विधिमा चल्नुपर्ने अवस्था सिर्जना भयो, मूल्यमा चल्नुपर्ने सिर्जना भयो, त्यसै क्रममा लोकतान्त्रिक मूल्य मान्यताहरूका विकास भए, लोकतान्त्रिक प्रणालीहरूको विकास भयो, त्यो क्रममा विकास भयो। जब समाज एउटा विकासको निश्चित बिन्दुमा पुगिसकेपछि त्यसले एउटा प्रणालीको स्वतः माग गर्दछ। त नेपालको परिस्थिति यो दुईटै कुराको कहीँ बिचमा छ। एउटा विकासको प्रक्रियाले लोकतान्त्रिक मूल्य र परिवेशको खोजी गरिराखेको एउटा अवस्था थियो भने अर्कोतिर नेपाली समाजको सचेतन प्रयत्न, नेपाली समाजको सचेत प्रयासको संयोजनको रूपमा यो परिवर्तन नेपालमा सम्भव भएको छ र नेपालमा यो परिवर्तन भएको छ। त्यसकारण यसले एउटा ट्रेडिसनल डेमोक्रेसीको रूपमा मात्र यसलाई बुझ्नु अपर्याप्त हुनेछ। ट्रेडिसनल डेमोक्रेसीका मूल्य र मान्यताहरूलाई मात्र हामीले प्रयोग गरेर त्यसलाई मात्र आत्मसात गरेर त्यसलाई मात्र प्रयोग गर्ने बाटोमा हिँडेर हामी नेपाली समाजका, नेपाली जनताका आकाङ्क्षालाई एड्रेस गर्न सक्दैनौँ, नेपाली समाजका आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण अलिकति रेडिकल ढङ्गले त्यो सोच बुझ्नुपर्ने, यसको रेडिकल प्रकृति र नेचरलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने यो आवश्यकता छ भन्ने बारेमा प्रदीप गिरीजीले बडो सुन्दर ढङ्गले यसको बारेमा व्याख्यान गर्नुभयो। त्यो भित्र एउटा यथार्थ अन्तर्निहित थियो, त्यो भनेको यो समग्र परिवर्तनको प्रक्रिया भनेको सहर बजारमा हुने विमर्शबाट मात्र सम्भव भएको थिएन। यो सबै प्रकृति अलिकति पढे लेखेका, जाने बुझेका, अलिकति छलफल गर्न सक्ने, केही कुरा गर्न सक्ने जमातभित्रबाटको पहल कदमीमा मात्र यो परिवर्तन सम्भव भएको थिएन। यो परिवर्तनको लागि माथि कर्णालीमा बस्ने, सुदूरपश्चिममा बस्ने, पूर्वी पहाडमा बस्ने, तराईमा बस्ने, मधेसमा बस्ने सबै पछाडि परेका वर्ग समुदायको पहल कदमी, त्यसको चाहिँ सार्थक योगदानको प्रतिफलमा यो परिवर्तन सम्भव भएको हो। स्वाभाविक ढङ्गले विगतका परिवर्तनहरूभन्दा फरक यो यही मानेमा थियो। यो परिवर्तनको क्रममा गाउँमा बसेको एक यो किसान, अशिक्षित किसान, नपढेको नलेखेको एक किसानले राजनीतिक परिवर्तनको आवश्यकता महसुस गर्यो र राजनीतिक परिवर्तनको प्रक्रियामा आफूलाई समाहित गर्यो। त्यो चाहे तल मधेसमा बस्नुहोस्, चाहे हिमालमा बस्नुहोस्, चाहे पहाडमा बस्नुहोस्, चाहे सहरमा होस्, चाहे गाउँमा होस्, यो सबै सीमान्तकृत वर्ग समुदाय यो आन्दोलनको प्रक्रियामा जुन रूपमा आन्दोलित भयो, जुन रूपमा सक्रिय भयो, यो नेपालको यो परिवर्तनकारी आन्दोलनको अथवा जनक्रान्तिको भनौँ, यो एउटा सौन्दर्य थियो, एउटा विशिष्ट मूल्य पनि थियो। र स्वाभाविक ढङ्गले यो परिवर्तनबाट त्यो वर्ग समुदाय सबैले अलिकति केही बढी अपेक्षाहरू गर्ने कुरा त्यो न्यायोचित हुन्थ्यो, त्यो स्वाभाविक हुन्थ्यो र त्यो सही पनि हुन्थ्यो। यसलाई हामीले अन्यथा बुझ्नु हुँदैन, यसलाई हामीले सही ढङ्गले नै बुझ्नुपर्छ। र त्यसकारण यो क्रममा के कति आकाङ्क्षाहरू प्रकट भइराखेका छन्, हो हामी ओभरनाइट ती सबै आवश्यकताहरूलाई पूर्ति गर्न नसकौँला, तर हामीले यो कुरा महसुस गर्नै पर्छ, हामीले यो कुराको बोध गर्नै पर्छ। आज जति राम्रा काम भएका छन् ती सबै राम्रा कामहरूको श्रेय मुख्य राजनीतिक पार्टीहरूलाई, राजनीतिक पार्टीका अगुवाहरूलाई नै जान्छ। यो कुराहरूमा पनि हामीले कन्जुसाइ गर्नु हुँदैन, यो कुरामा पनि कुनै आग्रह राख्नु जरुरी छैन। राम्रा कामहरूको श्रेय राम्रो काम गर्नेहरूलाई जान्छ नै, तर हामीले यो कुरा पनि स्वीकार गरौँ, धेरै कामहरू गर्न बाँकी छ। जनताका थुप्रै आवश्यकता, अपेक्षा र आकाङ्क्षाहरू पुरा गर्न जति कुराहरू बाँकी छन्, कति कुराहरू समय क्रममा पुरा हुने प्रकृतिका आकाङ्क्षा र अपेक्षाहरू होलान्, कतिपय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्याहरू, विषयहरू, अपेक्षाहरू होलान्। ती समस्याहरू, अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूको पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्छ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन। मलाई लाग्दछ हामीले राजनीतिक व्यवस्था उन्नत बनायौँ। राजनीतिक व्यवस्था उन्नत बनायौँ, यो विकासको स्वाभाविक प्रक्रियामा स्वतः रूपान्तरण गएको अवस्था होइन। यो हाम्रो सचेत प्रयत्नले यो राजनीतिक प्रयत्न पनि भयो। एकातिर वस्तुगत रूपमा एउटा परिस्थिति विकास हुँदै गइराखेको थियो, परिस्थिति अनुकूलित हुँदै गइराखेको थियो, त्यसमा राजनीतिक पार्टीहरूको सचेत प्रयत्न, सबै वर्ग समुदायहरूको सक्रिय सहभागिताले यो सम्भव भयो। त्यसकारण व्यवस्था बदलियो। हाम्रो समग्र आर्थिक सामाजिक अवस्था अझ त्यो परिवर्तन अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक आधार अहिले पनि पछौटे प्रकृतिको छ। हाम्रो सांस्कृतिक मूल्यहरू अहिले पनि पछौटे प्रकृतिका छन्। आज समस्या परिवर्तित उन्नतशील राजनीतिक प्रणाली र पछौटे प्रकृतिको आर्थिक आधार, पछौटे प्रकृतिको हाम्रो सामाजिक र सांस्कृतिक मूल्य, सांस्कृतिक मूल्यको बीचको अन्तर्विरोध आज समस्याको प्रमुख कारण बनेर गइराखेको छ। हामीले समाधान गर्नुपर्ने विषय आज यतातिर छ।